एकछिन प्रफिट छोड, म बोल्दैछु। नोनेम बाबु बढी नबोल, रेस्पेक्ट गरेर गर।
होइन, रेस्पेक्ट गर्ने मान्छे होइन कि यो, यसलाई रेस्पेक्ट गरेर हुन्छ? यसलाई मैले पहिलेदेखि चुप लाएर
उसले के भनेको छ त?
मेरो कुरा मतलब गरेर बस्ने हो।
म यो कुकुरसँग बोल्दिनँ है, म चाहिँ लागेन ल तल, यस्तासँग मेरो स्तरै मिल्दैन।
होइन मन्जिलजी, बस्नुहोस् बस्नुहोस् बस्नुहोस्।
मिल्दैन लेभल जा तेरो
साका सन्तान लिएर तेरीमा ताक्लु।
गाउनु पर्यो।
झगडा के को? झगडा के को?
यसलाई त म त्यो बर्गर हाउसमा त्यो छुट गर्दै हिँड्छ नि कुकुर जस्तो, यसलाई म त्यहाँ थुत्रे कुट्छु क्या।
जुत्न म तयार छु, बुझिस् मन्जीले? साला कोरियाको एउटा मुलाई ऊ लेबर रे, मुलाई हिरो भन्छस् क्लब हाउसमा, अरूलाई तोरी लाउरे भन्छस्, मुझे अर्काको बाटो काट्छस् साला।
कुल डाउन कस्तो? कुल डाउन
लो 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 लो, त्यस्तो
क्लब हाउसमा आफ्नो बाटो सुन्न सतीश ब्रो, आफ्नो बाटो हिँडिरहेको छु म, होइन? म कहिले फायर हुँदिनँ के, म हतपत कतिले मलाई के के भनेको छ क्लब हाउसमा, म रिसाउँदिनँ के, तर यो मान्छे चोर होइन, साला खाते होइन, योसँग म रिसा त्यसै होइन के, योसँग म त्यसै रिसा होइन, यो मन्जिलेसँग त्यसै रिसा होइन, यो यसले मलाई अति नै गरेर म रिसा।
ए नो नेम, ए बाबु,
ठुलो कुरा गर्छ, संस्कार छैन यसको, मुला छैन,
तेरो संस्कार छैन भाइ, तेरो संस्कार त्यति हो, त्यो संस्कारै छैन भाइ, तेरो बोली र सुनिन्छ होइन।
क्लब हाउसमा आएर
सबै रोकिरहेको छु मैले।
संस्कार सिक होइन, अनि आइज मसँग।
नबोल भनेको यो।
कति झगडा गरेको तिमीहरू, म चाहिँ आफ्नो रुममा गएर झगडा, यो रुममा नआइज तिमीहरू, यो रुममा आएर झगडा गरेको आफ्नो रुम
अब चाहिँ फालिदिन्छु है म, अब चाहिँ फालिदिन्छु है अब।
ए कति हल्ला गरे यार, कस्तो
ल ल डिजेन सर, तपाईँ यार के हेरेर भने यार मान्छे?
होइन, मैले फालिदिनु सुरु गरिसकेँ, जो जो झगडा गर्छ बेसी फोहोर कुरा बोल्ने
नगर,
यो हाम्रो रुमको मान्छे होइन, यो हाम्रो रुममा नचाहिने मान्छेलाई फालिहाल त।
अब डिस्कस गर्ने त्यो अलि राम्रो कुरा गरौँ न, त्यो छाडापन नबोलौँ है।
सही कुरो, सही कुरो गरौँ।
प्रकाश सर नमस्कार।
है धन्य प्रकाश सरसँग नि वार पराइसकेको थिएँ यार मलाई।
नमस्कार भिजेनजी। अब हाम्रो स्टकमा आज कुन सेक्टरमा उ भयो त्यो भन्नु त, पहिला ब्रिफली त्यो गर्नु त, अपडेट गर्नु त, कुन सेक्टरले राम्रो पैसा कहाँ गयो, सुको चाहिँ कहाँ गयो?
पहिलो एउटा कुरो, पहिलो कुरो यो मार्केट स्ट्राटेजी अनुसार चलेको सेक्टरको गफ गर्ने हो कि होइन भन्ने कुरो पहिला।
प्रकाश तपाईँ टिकटकमा बोले ठिक छ जस्तो लाग्छ प्रकाश दाइ, क्लब हाउसमा नबोल्नु होला, तपाईँ टिकटकमै ठिक छ जस्तो लाग्छ मलाई।
भोलि बिहान 9 बजे आउनु ल बजार, तपाईँ हामी त सधैँ छ नि।
भनेको तपाईँलाई
माथि मेरो रुममा नि आएर यसो
झगडा गर्न होइन, त्यो मन परी
तर ह्यान्ड राइज गर्नु के ल, ह्यान्ड राइज गर्नु म देख्दिनँ के, मलाई ह्यान्ड राइज गर्नु
एउटा रेस्पेक्ट प्रकाश दाइ, तपाईँ भनेको एउटा हजुर भनेको एउटा मान्ने मान्छे हो, तपाईँलाई कसैले यहाँ गाली गर्यो भने मलाई रिस उठ्छ।
चाहिँ सेतीको
प्रकाश सर अहिले नबोलौँ, हजुर खालि सुन्सियोस् र बिच बिचमा
I stop here, I stop here अङ्ग्रेजीमा भन्छ I stop.
म के भन्दैछु भन्दाखेरि सुन्सियोस् न हजुर, सुन्सियोस् पुरा कुरो, बिचमा तर्क दिसियोस् के, तर्क चाहिने तर्क हुन्छ नि, त्यो दिसियोस् क्या।
सर हाम्रो प्रकाश सरलाई एनआरडीजीले बाँदरसँग कम्पेयर चाहिँ गर्नु हुँदैन थियो क्या जेने भए नि।
एनआरडी मूर्ख हो, आफै बाँदर भएर होला।
त्यसै बुझ्दै नबुझी फ्याङ फ्याङ नबोलौँ होइन।
प्रकाश सरलाई मूर्ख बनाउनु बोल्ने मान्छे चाहिँ आफै मूर्ख होइन।
बाँदर त भन्नुभयो होइन, बासम्मको मान्छे अरे प्रकाश सरले त्यति बुढो सोचेको एनआरडी सर तपाईँले यार।
बापछि दर जोडेको हो क्या?
बापछि दाई, बापछिको पोजिसन भनेको दाईको हो, अब बा समानको भनेको दाईको।
अब एक मिनट है, हाम्रो प्रकाश सर जस्तो मान्छेलाई त्यो अलि जे पाए त्यही वर्ड नगरौँ, मलाई चाहिँ मन पर्दैन, अलि रेस्पेक्ट मान्छेलाई रेस्पेक्ट हाम्रो
मलाई पनि मन पर्दैन। एउटा कुरो के छ, प्रकाश सरसँग एउटा कुरो के हुन सक्छ भन्दाखेरि प्रकाश सरले जे पाए त्यही कहिले बोल्नुहुन्छ होला, तर त्यसलाई हामीले माइकमा राख्ने।
रबिन सर नमस्कार।
I respect Prakash sir है, Prakash sir I respect you है, एकदम साँच्चै भन्ने।
केही कुरा छ भने रबिन सरलाई सोध्नुहोस् बरु होइन, नयाँ नयाँ कुराहरू उहाँहरूसँग उहाँलाई अपडेट पनि हुन्छ। अब हामीले त अलिक कुरा सोधि पनि सक्यौँ, गफसप भइसक्यो।
म एउटा क्वेसन सोध्न चाहन्छु प्रमोद सरलाई।
प्रमोद सर भाग्नुहुन्छ होला, एकैछिनमा भाग्नुहुन्छ।
म कुरा गर्छु, तपाईँहरू बिचमा इन्टरभ्यू गर्नु। हाई प्रमोदजी, हाई प्रमोदजी।
सुन्नु न प्रकाश सर, मेरो क्वेसन मेरो क्वेसन के छ भने मेरो
हजुर प्रमोदजी, ल भन्नु न, तपाईँ के भइरहेछ, तपाईँको के भइरहेछ प्रमोदजी भन्नु न।
ए जति जे क्वेसन प्रकाश दालाई जसले नराम्रो मुख लाउँछ मैले त्यसलाई पिट्छु।
मेरो क्वेसन
प्रकाश दालाई चाहिँ राम्रोसँग रेस्पेक्टसँग सोध्नु क्वेसन, किनकि रेस्पेक्ट गर्ने मान्छेलाई रेस्पेक्ट गर्न सिक्नुपर्छ। प्रकाश दाई भनेको हाम्रो गुरु हो, जे भए पनि प्रकाश दाईसँग बोल्दाखेरि रेस्पेक्ट गरेर बोल्नु।
हाम्रो प्रमोदजीले, प्रमोदजी कुरो के हो, तपाईँको चितवनै हो कि काठमाडौँ कता हो प्रमोदजी?
यतै छु सर, यतै।
ए यतै हो, नेप्टेएमएसमै हो।
प्रकाश सर, प्रमोद सर गुन्डुबाट कहिले फर्किनु सोध्नु पर्यो।
अहिले
प्रकाश सर त प्रमोद सर त गुन्डुतिर हुनुहुन्थ्यो।
हो त्यो अब तपाईँ व्याख्या गर्नु प्रमोदजी, तपाईँ व्याख्या गर्नु।
एकजनासँग बोल्दा बोल्दै
गुन्डु कहिले जानुभयो, कहिले फर्किनु भयो, कसरी फर्किनु भयो, के व्याख्यात्मक टिप्पणी गर्नु प्रमोदजी।
होइन होइन, गुन्डु भन्नाले अब भ्याली, काठमाडौँ भ्यालीमा कुरा गर्नु होला। अब यस्तो छ प्रकाश सर, अब अहिलेको परिस्थितिमा तपाईँको चाहिँ अब कारोबार चाहिँ अब मैले भनिसकेँ, म सुरुदेखि नै अब आफ्नो उसमा दृढ छु। अब त्यो अब सबैले आफ्नो ढङ्गले गर्ने हो सर, प्रकाश सर, सन्तुलित भएर कारोबार गर्ने हो। तर अहिलेको परिस्थितिमा चाहिँ हामीले बुम बुल जुन प्रकाश सरले इन्टरभ्यूमा भन्नुभएको थियो कि बुल आउँदैन भनेर, त्यो अब यो परिस्थितिहरू सबै चाहिँ यो सरकारसँग जोडिएको हुन्छ, राजनीतिसँग जोडिएको हुन्छ।
म एउटा मात्रै क्वेसन सोध्न चाहन्छु प्रमोद सरलाई, are you a capitalist in a communist disguise?
हामीले टेक्निकल भन्दा पनि त्यो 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 पछि पछि बिहान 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 त्यो बिहान बिहान है बिहान अहिले तपाईँ प्रश्न त्यो होइन, यो उहाँलाई उ गर्नु त उहाँ नआउनु भन्ने सरलाई बन्द गरिदिनुहोस् त माइक।
मलाई यो क्वेसनको एन्सर चाहियो कि sir? I think you are a capitalist के।
यो हामी बोलिरहेको बेलामा एकजनाले अर्कोलाई बोलिरहेको बेलामा नबोल्नुहोस्, यो त्यस्तो खाले हाउस होइन क्या, यो त्यहाँ हल्ला गर्ने, एकजनाले बोलेपछि अर्कोले प्रश्न भ्याक्सिन बल्ल गर्ने हो।
Sorry sorry
अलिकति सिस्टममा जाउँ न हामी, ल ठिक छ। प्रकाश सरले जुन भन्नुभयो,
तपाईँको कुरो चाहिँ अब भन्नु नि त, गुन्डु जानु भने यहाँ साथीभाइले भने होइन प्रमोदजी, अब कुरो त यसको व्याख्यात्मक टिप्पणी सहित प्रश्न पार्नु प्रमोदजी।
हजुर, होइन होइन, गुन्डु भन्नाले तपाईँले यताको कुरा लानुभयो, ठिक छ। मैले त अहिलेको यस्तो छ प्रकाश सर, अहिलेको समसामयिक राजनैतिक घटनाक्रमलाई नजिकबाट हेर्ने हो। म अन्य कुनै पनि राजनीतिक पार्टीको सदस्यता अहिले मसँग छैन, विगतमा चाहिँ गरेको हो र कुनै पनि एउटा दलसँग आस्था त भइहाल्छ, त्यो पक्का पनि रहन्छ र मतदान पनि दललाई गरिन्छ, दल बिनाको लोकतन्त्र हुँदैन र दल बिनाको निर्वाचन सम्भव हुँदैन, यति चाहिँ मैले ग्यारेन्टी भन्छु प्रकाश सर, होइन। अनि अब यो सुरुदेखि नै आफू दृढ छु। अब अर्को कुरा के भने अब यो मुलुक चाहिँ अब बनाउने हो, मुलुकलाई फेरि अगाडि लाने हो भने त्यो पक्का पनि अब दलीय व्यवस्था नै छ अहिले, त्यो दलीय व्यवस्था नै चेन्ज त भएको छैन होइन। अब त्यतिखेर आन्दोलन संविधान बचाएको छ, यही दलीय व्यवस्था छ, यही स्वरूप छ, त्यो हुनाले अब अरू केही पनि भएको छैन। खालि खालि चाहिँ अहिले चाहिँ यो केपी ओलीको ठाउँमा सुशीला कार्की प्रधानमन्त्री हुनुभयो र चेन्ज भयो भनौँ न, सरकार भयो। अब मुख्य रूपमा त प्रकाश सर मैले भनिहालेँ, अब मार्केटलाई लगेर देशको अर्थतन्त्र सुदृढ गरेर अगाडि बढ्ने हो भने अब अलिकति ढुक्क हुने स्थिति चाहिँ सिर्जना चाहिँ लगानीकर्ताहरूमा भएको छैन। त्यो हुनको निम्ति निर्वाचन घोषणा गरेको छ, निर्वाचन हुने ग्यारेन्टी हुनु पर्यो। एक दलहरूलाई अझै पनि दलका शीर्ष नेताहरूसँग सरकारले संवाद गरेको छैन, दुई नम्बर कारण। भनेपछि अब यो चाहिँ अब दलको प्रमुख नेताहरूसँग फेरि छुट्टै वार्ता गर्नुपर्ने हुन्छ, अब निर्वाचन आयोगले गर्ने हुन्छ, सरकारले छलफलमा बोलाउनु पर्यो, त्यो छैन अवस्था। अब भनेपछि अब अलिकति दूरी पनि बढाएको जस्तो देखिन्छ। भनेपछि अब निर्वाचन, अनि अर्को कुरा चाहिँ अब संसद पुनर्स्थापनाको कुरा पनि उठिरहेको छ। अनि अर्को कुरा फेरि तातो नयाँ समाचार चाहिँ कङ्ग्रेस र एमालेका केही सांसदहरू हस्ताक्षर अभियानमा लागेका छन् भन्ने कुरा आयो प्रकाश सर। भनेर अब राजनीतिक घटनाक्रम चाहिँ कतातिर जान्छ त्यो अब आगामी दिनहरूले बताउँछ। अब सर्वोच्चले अब कुन फैसला गर्छ त्यो पनि अब प्रतीक्षाको विषय रहन्छ। र यदि निर्वाचन चाहिँ अब हुन सकेन भने त्योभन्दा अगाडि नै संसद पुनर्स्थापना गरेर जेनजीहरू सहितलाई चाहिँ यो सरकारमा समाहित गरेर र नागरिक समाज, नागरिक अगुवाका व्यक्तिहरू राखेर चाहिँ निर्वाचन घोषणामा जान सकिन्छ। अब त्यसरी गयो भने अब एउटा लय लेला भोलि अर्थतन्त्र अलिकति मार्केटमा नै अलिकति विशेष चाहिँ सुरक्षा भनौँ न, एउटा लगानीको सुरक्षा होला, यस्तो हुन्छ भन्ने कुरा होइन। त्यो नभए त अब यत्तिकै जाने हो भने त खै मैले त देख्दिनँ। प्रकाश सर यति नै हो सर, प्रकाश सर मैले भने अरू कुरा केही छ?
कुरा के भने प्रमोदजी, अब तपाईँको डिस्कस गर्ने मैले सुनिरहेको छु, हामी तपाईँ साथी नै हो होइन, सुनिरहेको छु। अब तपाईँले अहिले भन्दा चाहिँ जुन भन्नुभयो नि, यो दलको शीर्ष नेतासँग कुरा गरेन, त्यो तिनजनासँग किन कुरा गर्नु पर्यो? अरू छन् नि त, सेकेन्ड लेयर छैनन्, सेकेन्ड लेयर छन् नि त, second layer, third layer, fourth layer, Gen Z layer सबै छन्, तिनीहरूसँग कुरा गऱ्यो भने त भयो नि त। त्यही तिनवटा टाउकेसँग किन गर्नु पर्यो त? तिनवटा टाउकेको त हामीले देखेकै छौँ, हेर्नुहोस् विगत 65 सालदेखि अहिलेसम्म देखेकै छौँ हामीले, तिनटैको हातमा हो हेर्नुहोस् होइन। अब यो ऊ भएन मैले भनिनँ, तिनटैको हातमा थियो 65 सालदेखि अहिलेसम्म 82 साल भइसक्यो, 20 वर्ष त तिनटैको हातमा चलेकै त हो नि। अब तिनीहरूलाई एक फेर चाहिँ रिमुभ गरौँ, अर्को सेकेन्ड लेयरहरू पनि छन् नि त्यहाँ, सेकेन्ड लेयर छन्, थर्ड लेयर छन्, जेनजीहरू छन्। अनि त्यसरी गर्दा के हुन्छ प्रमोदजी भन्नु त?
प्रकाश सरले भन्नुभएको कुरा ठिक हो, तर अहिलेको अवस्थामा त्यसरी सिधै आक्रमण गर्नु भनेको दललाई कमजोर पार्नु हो। अब मैले यसरी बुझ्दैछु र उनीहरूले पनि बुझेका छन् कि एमालेबाट अध्यक्ष केपी शर्मा ओली उनी नै अध्यक्षको रूपमा महाधिवेशनमा आउनेछन् र उनी अझै पनि सक्रिय राजनीतिमा अगाडि बढ्नेछन्। र अर्को कुरा, प्रचण्डले जुन पार्टी एकता गरेर तपाईँको चाहिँ अध्यक्षमा बसे, जुन पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरू माधव कुमार नेपाल र झलनाथ खनाल समेतलाई, वामदेव गौतम समेतलाई चाहिँ उनको पछाडि होइन ल्याउन उनी सफल भए। उनी नेपाली राजनीतिका माहिर खेलाडी पनि हुन् पुष्पकमल दाहाल प्रचण्ड, र उनी चाहिँ तपाईँको अहिले नेपाली राजनीतिको केन्द्रबिन्दुमा रहन चाहन्छन्। उनी त्यत्तिकै त्यहाँबाट हट्न चाहँदैनन्। मेरो आफ्नो एनालाइसिस है, विश्लेषण, म सबै पार्टी विश्लेषण गर्दाखेरि, र उनी नेपाली राजनीति केन्द्रबिन्दुमा नै रहन चाहन्छन् र नेपाली पोलिटिक्सको जुन अहिले नेपालको राजनीतिको किङ मेकरको रूपमा स्थापित हुन चाहन्छन् उनी। त्यो हुनाले अब त्यसले चाहिँ उनले अगाडि बढाए, उनी आफ्नो ढङ्गले अगाडि बढेको जस्तो देखिन्छ। प्रकाश सर, पुष्पकमल दाहाल प्रचण्ड जुन उनी पनि अब एउटा भनौँ न एउटा नेपाली राजनीतिमा चाहिँ एउटा माहिर खेलाडीका रूपमा आफूलाई चाहिँ उभ्याउन चाहन्छन्। र अर्को कुरा त्यो सँगसँगै चाहिँ अहिले एमालेको चाहिँ अब जस्तो महाधिवेशन घोषणा गरेको छ, अब उसले चाहिँ अब तपाईँको सभा 6 गते चाहिँ आमसभा गरेको छ क्या काठमाडौँमा, त्यसपछि फेरि गरेको छ र मक्सिरमा उसले आफ्नो जनप्रदर्शनका कार्यक्रमहरू घोषणा गरिसकेको छ। भनेपछि तपाईँको उसले पनि आफ्नो ढङ्गमा उपस्थिति गराएको छ, ऊ पनि सङ्गठन नभएको पार्टी त होइन, उसको माथिदेखि तलसम्मको सङ्गठन हेर्ने हो भने त अहिले पनि एमालेको त सिद्धिया छैन। तर यहाँ के छ भने सामाजिक सञ्जालहरूमा पुरै सङ्गठन सिद्धियो भने जस्तो चाहिँ देखिन्छ यो सामाजिक सञ्जालमा, तर त्यस्तो होइन, त्यस्तो होइन। र अर्को सङ्गठनको शक्ति पनि छ, उसको पनि छ, र कङ्ग्रेसको के छ थाहा छैन। कङ्ग्रेसले अब आफ्नो ढङ्गले अहिले केन्द्रीय समितिमा ऊ आफै आफै ऊ भइरहेको देखिन्छ। तर अन्तिममा मैले आज जुन भन्दै आएको छु प्रकाश सर, यो संसद पुनर्स्थापनाबाट चाहिँ एउटा गरेर यो चाहिँ त्यहाँबाट निर्वाचन घोषणा गरेपछि त स्वतः संसद गइहाल्यो। त जेनजीको पनि माग के हो भने जेनजीको मागहरू र नागरिक समाजका अगुवाहरू सहित राखेर चाहिँ तपाईँको निर्वाचन घोषणा गर्ने र त्यो पुसमुसमा चाहिँ तपाईँको एमाले र काङ्ग्रेसका सांसदहरूको जुन हस्ताक्षर अभियान गरेर फेरि अदालतमा जानुपर्ने हुन्छ, त्यो चाहिँ सुरु गरिसके भन्ने कुरा आएको छ। अब त्यो होइन, अब त्यो भइसकेपछि अब अदालतले कस्तो के गर्छ त्यो त हामीले अदालतलाई छोडौँ, सम्मानित अदालतकोले फैसला गर्छ, सम्मानित अदालतबाट हामी चाहिँ अब हामी थाहा पाउँछौँ, यो एउटा कुरा रहिहाल्यो। र अनि अर्को कुरा यो सरकारलाई चाहिँ अब यो राजदूत फिर्ताको आदेश गरेको थियो, त्यो पनि एउटा अदालतले झड्का दियो एउटा कुरा। अनि अर्को करारको विषयमा जुन कर्मचारी हटाएको थियो त्यसमा पनि झड्का दियो, र अर्को भूमि आयोगको विषयमा थियो त्यो पनि झड्का दियो। भनेपछि एउटा कुरा के भने उसले गरेका निर्णयहरू, जुन यो सरकारले गरेका निर्णयहरू चाहिँ अलिकति कस्ता रहेछन् भन्ने कुरा हामी आफैले थाहा पाउन सक्छौँ प्रकाश सर, किनकि अहिले दलीय व्यवस्था हो, दलविहीन त भएको छैन। यदि दलविहीन हो भनेर भनिदिने हो भने त दलविहीन घोषणा गरिदिए पनि हुन्थ्यो होइन।
त्यो भएको त प्रमोद सर कस्तो भने दलीय व्यवस्था होइन, तपाईँको राजनीतिकरण हो त। यसलाई के भन्छ भने तपाईँको राजनीतिकरण भन्छ। हजुरको सबै दलहरूले बनाएको मान्छेहरूले आफ्नै दलको सपोर्ट लिने हो त। हामीले चाहिँ त्यही भएर त हामी चाहिँ फरक ढङ्गमा जानुपर्छ भन्ने कारण त्यो भएर भनेको मैले हजुरहरूलाई। हामीले चाहिँ त्यही दललाई सपोर्ट गर्ने भनेर त त्यो 23 र 24को आन्दोलन के काम लागेको थियो नि, नत्र भए के को आन्दोलन भएको र यो आन्दोलनै नगरे हुन्थ्यो त खास। सिंहदरबार किन जल्नु पर्थ्यो होइन, सर्वोच्च अदालत किन जल्नु पर्थ्यो? यो राम्रो भएन भनेर पो एउटा भएको हो नि त खास। हामीले त्यही पार्टीलाई त्यही दललाई ल्याउने भए त किन हामीले यस्तो काम गर्नु?
सिंहदरबार जलेन सर, त्यो नाटक हो सर, म गएर आएको अस्ति।
म हाम्रो प्रमोदजी एउटा कुरा सोध्न चाहेँ तपाईँले।
एकछिन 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 एकछिन, एउटा कुरो भन्न खोजेँ। एकछिन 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 सर, प्रकाश सर, एकछिन एकछिन एकछिन। एलेक्स सरले भनेको कुरो एकदमै ठिक हो। यही कुरो नबुझेको भएरै यो आन्दोलन भएको हो र एलेक्स सरले भनेको कुरो एकदम सही हो। हामी कस्तो भने बेकुफ, सबैलाई बेकुफ सोचेको छ यहाँ, सबै बेकुफ छैन भन्ने कुरो एलेक्स सरले यहाँ प्रुभ गर्नुभएको हो कि।
एउटा कुरा उ गर्न खोजेको थिएँ, प्रमोदजीको डिस्कसहरू, यो डिस्कसनहरू मैले सुनिरहेको हुन्छु होइन, प्रमोदजी भएर म पनि गइरहेको हुन्छु।
होइन, प्रमोद सर is great के, Pramod sir has point के, बट he can't.
अनि होइन, प्रमोदजीको कुरा के भने तपाईँले प्रचण्डको त्यति उ गर्नुभयो प्रमोदजी, तर प्रचण्ड आज माओवादी भन्ने पार्टी त विलिन भयो त होइन, त्यो हँसिया हतौडा नि फिनिस भयो, सबै फिनिस भयो त प्रमोदजी।
हो के भन्नु सरले? हो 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 राइट।
यसमा तपाईँको ओपिनियन के छ भन्नु त? तपाईँको ओपिनियन के छ?
ल हुन्छ, म यो कुरा गर्छु तपाईँलाई। हुन्छ हुन्छ, ठिक छ, हुन्छ प्रकाश सर, ठिक छ।
अरूलाई नभन्नु है।
के आज पुरै राजनीति गर्ने हो प्रकाश सर?
प्रचण्ड प्रचण्ड
आज पुरै राजनीति गर्ने हो? प्रचण्ड र ओली बाहेक दुनियाँ केही छैन हाम्रो नेपालमा। अरू कुरा गरौँ न, यो दिक्क भइसक्यो आज त।
भने बिहारमा होइन, तपाईँको
ठिक भन्नुभयो, ठिक भन्नुभयो, ठिक भन्नुभयो, ठिक भन्नुभयो।
तर नेपाली राजनीतिमा
बिहारकै चुनाव हेर्नु तपाईँले गठबन्धन तपाईँहरूले भनेको कुनै पनि पार्टी कहिले पनि विलय हुँदैन।
एउटा कुरा एउटा
उनीहरूले त एउटा गठबन्धन गरेको हो होइन। गठबन्धन भनेको हुन्छ, जुनै पनि पार्टीमा हुन्छ। त्यो काम भनेको हुनु भनेको आफ्नो पार्टीलाई चाहिँ बचाउनु हो जहिले पनि। किनकि यस्तै नरसंहारमा आफ्नो पार्टीलाई बचायो भने पछि एउटा नयाँ रूप दिन्छ भनेर सबैले आफ्नो पार्टी बचाउन खोज्छ त। तर एमाले चाहिँ आफ्नो पार्टी बचाउन खोजेन। अहिले पनि केपी बाबा हाई भन्नुभएको छ होइन, त्यसले धेरै नराम्रो रूप लिन्छ सर। त्यो कुरा चाहिँ बुझेर राख्नुहोस्।
thank you, thank you Alex sir. अब कसले बोल्न खोज्नु भएको थियो प्लिज भन्नुहोस् हजुरले। मेरो हिसाबमा चाहिँ हाम्रो राजनीति नै ठिक ठाउँमा चलेको छैन
प्रमोद सर ल प्लिज।
है। हस् हस्, प्लिज गो अन।
तपाईँले प्रश्न राख्नुभयो, मैले यस्तो छ, मैले त यसलाई विश्लेषण गर्ने हो। अब विश्लेषण गर्दाखेरि तपाईँको जुन अब प्रचण्ड त के भइदियो भने, प्रचण्ड जब बचे नि, तपाईँहरूले सुन्नुभएको थियो र प्रचण्डलाई पत्रकारले सोद्धाखेरि तपाईँलाई कसले बचायो भनेर प्रश्न सोद्धाखेरि तपाईँहरूले उत्तर के पाउनु भने मलाई भू राजनीतिले बचायो भन्ने बित्तिकै उनी कस्ता हुन्, उनी कसरी अगाडि बढेका छन् तपाईँहरू थाहा पाउनुभयो प्रश्न तपाईँ होइन। भू राजनीतिले बचायो भनेर भने किन उनले यस्तो प्रश्नको उत्तर दिए भन्दाखेरि म आफूले मनमा के लाग्यो भने भू राजनीतिले बचायो भन्ने बित्तिकै यिनी जसको देशको निम्ति काम गर्थे त्यसले बचायो, प्रश्न यसो छ होइन। अनि म दङ्ग परेँ, ओहो दुईटा देशको बिचमा यस्तो छ, भू राजनीतिले बचायो भनेको छ भनेपछि यी पनि कुन देशबाट परिचालित रहेछन् त, कसबाट चाहिँ गराएर रहेछन् त अगाडि भन्ने कुरा हामीले सुन्नुहोस् है, हामीले बुझियो नि त।
चिप्स देऊ न चिप्स, यहाँ भूमिमा खसिरहेको
त्यो उनले आफै उत्तर दिएका छन् त, उनले आफै उत्तर दिएका थिए, अहिले प्रश्न बुझियो। अनि अर्को उनले चाहिँ अब उनको त्यहाँ सङ्गठनमा गइसकेपछि चाहिँ त्यहाँ भिन्न भिन्न रूपमा उनले के भने उनले आफ्नै भित्रका घटकहरू जस्तो उनले चाहिँ कसरी चाहिँ यो माओवादी सुने जुन प्रकाश सरले सोध्नुभयो, उनले नेत्र विक्रम चन्द विप्लव लगायत जुन एउटा शक्ति थियो, जुन विप्लवलाई उनले नजिकबाट चिन्न सकेनन्, जुन अहिले विप्लव सी भनेर चिनिन्छ, नेत्र विक्रम चन्द विप्लव अहिले नेपाल कम्युनिस्ट पार्टीका महासचिव पनि हुन् नेत्र विक्रम चन्द, उनी लगायत केही शक्तिहरूलाई भनौँ न त्यहाँ भित्रपट्टि उनले लिन सकेनन् जस्तो लाग्छ मलाई प्रचण्डले। अलिकति उनले पनि आफ्नो राजनीतिक जीवनकालमा चाहिँ चुकेकै हुन् उनी, किन भन्दाखेरि आफ्नो सङ्गठन विस्तारको निम्ति चाहिँ सत्तामा हुँदाखेरि चाहिँ सङ्गठन विस्तार नगर्ने, सत्ता बाहिर गएपछि चाहिँ उनी सङ्गठन देख्ने त्यो प्रवृत्तिका देखिन्छन् उनी होइन। र उनी सङ्गठन चाहिँ जसरी पनि एउटा गठबन्धन गरेर चाहिँ आफूले चाहिँ माथि राख्ने र नेपाली राजनीतिको केन्द्रबिन्दुमा रहिरहन चाहन्छन्, उनी त्यो क्षमता भएका व्यक्ति हुन् र त्यो कुरा अहिले पनि उनले प्रमाणित गरिदिए भनौँ न। अब त्यो माओवादीलाई हटाएर पार्टी एकता गरेर नेपाली कम्युनिस्ट पार्टी भने जस्तै, चिनिया कम्युनिस्ट पार्टी भने जस्तै एउटा चाहिँ चिनबाट प्रभावित भएर गरे हुन् कि अब के हो त्यो मलाई थाहा छैन, नेपाली कम्युनिस्ट पार्टी भनेर नाम राखेका छन् र त्यसको संयोजक चाहिँ अहिले पुष्पकमल दाहाल नै छन्, त्यो छन्। र अब कुरा रह्यो अब त्यो पार्टीलाई उसले मिलायो भनेपछि अब उनको त्यो अब हैसियत त्यहाँसम्म आइपुग्यो भनौँ न, जुन शक्तिले खेलाएको थियो। म अहिले प्रश्न भनिदिन्छु अहिले, किन भन्दाखेरि जुनले उसलाई चलाउँथ्यो अब त्यो अब अस्ति बोले नि, अब पहिला प्रचण्ड भन्ने बित्तिकै कस्तो राम्रो थियो, वाइसिएल हुन्थ्यो अगाडि अगाडि जनसेना हुन्थ्यो होइन, अनि पछि अलिकति जनसेनाको ब्यारेक हुन्थ्यो, त्यहाँ प्रचण्ड भन्ने बित्तिकै अर्कै माहौल हुन्थ्यो। अहिलेको प्रचण्ड लेलाङ लुलुङ भनेर उनी आफैले बोले होइन, भनेपछि उनी कहाँसम्म गएको र उनको पार्टी कहाँसम्म आइपुगेको भन्ने कुरा त उनी आफैले स्वीकारेका छन् होइन, त्यो हामीले देखेकै छौँ, त्यो उनले आफैले बोले। र अस्ति पनि अब केले बचायो भन्दाखेरि तपाईँहरूले सुनिहाल्नुभयो, भू राजनीतिले बचायो भनेको छ, भनेपछि अब त्यो कुरा नै अब तपाईँहरूले बुझ्नुभयो होला। र अर्को कुरा यो हुँदै गर्दाखेरि कतै अनि उनले के भने भने नि प्रकाश सर, केपी बिनाको एमालेसँग एकता गर्छु भनेर अगाडि बोलेका थिए होइन, उनको गठबन्धन नहुँदै। तर अहिले अस्तिको एउटा कार्यक्रममा एमालेसँग बृहत्तर एकताको संवाद भइरहेछ भनेको छ। भनेपछि अब यो वाम शक्तिहरूको बिचमा एकता र संवादको कुरा चाहिँ भइरहेको भन्ने कुरा पनि भइरहेको छ। दोस्रो तह तेस्रो तहका नेताहरूको बिचमा घनीभूत रूपमा चाहिँ वार्ता भइरहेको भन्ने कुरा छ र वाम शक्तिहरूको बिचमा अब एकता हुन्छ हुँदैन, नेपाली राजनीतिमा 8 हेक्टरको भुइँचालो जान्छ जाँदैन त्यो मलाई थाहा छैन, त्यो केही समयपछि थाहा होला। तर भोलि त्यो शक्ति र एमालेको मिल्यो भने त नेपालमा वाम शक्तिले ठुलै धक्का दिनेछ होइन। अब यो यदि एकीकरण भयो भने, यदि भएन भने पनि भोलि त्यो शक्ति भोलि कतै मेरो विचारमा, मनमा नै मेरो विचारमा कतै त्यो जुन प्रचण्ड जुन संयोजक भएको त्यो कम्युनिस्ट पार्टी छ यसले एकताको नाममा कतै एमालेसँग समाहित त हुँदैन। किन भन्दाखेरि यो नेपाली राजनीति हो, नेपाली राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र कहिले पनि हुँदैन। यो कुरा हामीले बुझ्नुपर्छ नेपाली राजनीतिमा। किनभने डाक्टर भट्टराईले पनि अस्ति जेएनजी सहितका केही नेताहरूलाई बोलाएर भन्नुभएको थियो, राजनीति भनेको कच्चा खेल होइन, यो दिमागको खेल हो, राजनीति भनेको सङ्गठन हो, चेत हो, यो नै ऊ हो, त्यो यसलाई चाहिँ धेरै सुझबुझ तरिकाले अगाडि बढ्नुपर्छ है, यो हाउको भरमा हुँदैन भनेर डाक्टर भट्टराईले अस्ति चाहिँ एउटा कार्यक्रममा भन्नुभएको थियो होइन, राष्ट्रसभा सहितको केही छलफल थियो एउटा सानो छलफल कार्यक्रममा। भनेपछि तपाईँको अब यो राजनीतिक शक्ति भनेको यो सङ्गठन भनेको चाहिँ त्यत्तिकै हुने चिज होइन नि त। भनेपछि अब के हुनसक्छ भन्दाखेरि त्यो कतै मलाई त शक्तिशाली नेताको रूपमा मेरो आफ्नो अनुमान है, हामी सबैले अहिले सामाजिक सञ्जालले सबैले हामीले केपीलाई गाली गरेका छौँ, सबै उनी उसमा परेका छन्। त्यो कम्युनिस्ट शक्ति छ नि, जुन नेपाली कम्युनिस्ट पार्टी भन्ने त्यो शक्तिले जब एमालेसँग बृहत्तर छलफल गरिरहेको छ अहिले पार्टी एकताको लागि, कतै त्यो पार्टी एकता छलफल भएर नेकपा एमालेमा समाहित भएर अध्यक्ष केपी शर्मा ओली शक्तिशाली नेता त हुँदैनन् भन्ने कुरा पनि अहिले आम वृत्तमा चर्चा छ, आम वृत्तमा चर्चा छ अहिले होइन, आम जनमानसमा त्यो चर्चा छ। त्यो हुनाले अब हामीले हेर्दाखेरि चाहिँ अब आगामी दिनहरू अब हेरौँ अब कसरी अगाडि बढ्छ, त्यही अनुसार जाला प्रकाश सर। अब हामीले त एनालाइसिस गर्ने हो र देश चाहिँ विदेशीको क्रीडास्थल नबनोस्, कसैको क्रीडास्थल नबनोस्, हामी स्वतन्त्र देशको नागरिक हो भन्न पाइयोस् र निर्वाचन
कति लामो हानेको तपाईँले।
हजुर, अनि निर्वाचन हामी के भने निर्वाचन समयमै सम्पन्न होस् भन्ने हो, तर यो सरकारले निर्वाचन गराउँछ जस्तो चाहिँ अहिलेसम्म पनि देखिएको छैन। अहिलेसम्म तपाईँहरूलाई निर्वाचन हुन्छ भन्ने जस्तो लागेको छ। म आफू दङ्ग परिरहेको छु, अब म यो निर्वाचन सम्पन्न भएर शान्ति सुरक्षा प्रदान हुन्छ
हुँदैन हुँदैन हुँदैन,
हुँदै हुन्न सर, निर्वाचन त हुँदै हुन्न सर, निर्वाचन हुँदै हुन्न।
भन्ने
पार्टीहरू पनि तपाईँको कस्तो हुन्छ नि हामीलाई थाहा छ सर।
इम्पोसिबल छ, कहाँ हुन्छ?
अब हेर्नु 2 महिनापछि हेर्नु।
होइन प्रमोदजी, अब नेपालमा माओवादी पार्टी छैन भने माने हुन्छ मैले भन्नु त प्रमोदजी?
कति लामो हानेको यार प्रमोद।
त यस्तो हो कि यो माओवादी पार्टी छैन भन्दा पनि अब तपाईँको अब भोलि कुनै
ए यहाँ सुन, यहाँ सुन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, एकचोटि एकचोटि एकछिन। प्रकाश सर, लेख सर र दुई चारजना आफ्नो सरहरू चाहिँ एउटा पार्टी बनाउनु पर्यो क्या यहाँ। अनि त्यसपछि म पनि त्यहीमा म जोड्न मिल्छु कि मिल्दिनँ भनेर सोच्नु पर्यो।
मैले भने मलाई अब मलाई whatever I have is enough for me, is okay, I am happy with my life. मबाट त्यो ल्याङल्याङहरू केही गर्दैन कि, direct happy happy happy.
You are happy with your life. We are not happy with your life.
You are happy, I am happy, we all are happy, direct finish हो क्या brother.
I am not happy with your life. I want you to be my leader. There's a difference. Do you understand?
हेर्नु भनेर हेर्नु मन त होइन।
Do you understand it? Do you understand or not? See, you are happy with your life.
मैले वडा सदस्यमा वडा सदस्यको कुरा छोडिदिनु, वडा सदस्यमा चुनाव उठ्यो नि मैले हार्छु।
See, see, see.
त्यही भएर I am not a politician,
You are not a politician, but we don't need a politician to be a leader. We want someone who is truthful.
I am a technocrat, I am a technocrat, I am a technocrat,
Who is truthful? We want someone who is truthful as a leader. You understand?
I am a technocrat. I speak the what
You might be a technocrat. See, see, see. We have a plus point. You are a technocrat. You can be a democrat. You have different kind of feelings. But you be and can be a respected person who won't cheat. That's what we want. We want a person who doesn't cheat. That's it. Think about it. You can be a leader. Expect it.
from you guys, brother. I don't need anything from you guys. Whatever I have, I can survive until 75 years. I am not a project.
This is your thinking. If you can do it for world,
I can survive until 75 years. That is 20 years more. 20 years more.
I can survive with whatever I have, I can survive on it. And I have son छोरीलाई
हेर बाबु सब अब प्रकाश सर भागिसक्नु भयो, अब कसलाई बनाउने त अब लिडर?
केही भएको छैन, के केही भएको छैन, ल्याङ नगर्नु के। म यहीँ छु, मेरो प्राइम टाइमै हो क्या यो, मेरो प्राइम टाइमै हो क्या यो।
अब लिडर कसलाई बनाउने त हामीले लिडर कसलाई बनाउने?
अहिले भर्खर कति बजेको छ? साढे, मेरो प्राइम टाइमै हो क्या, म अहिले भाग्दिनँ के।
अब लिडर कसलाई बनाउने त हामीले? हजुरलाई लिडर पक्रेको अनि हजुर भागिरहेको छ त। अनि
म छु त, म छु, मलाई भन्नु पर्यो, सरकारले भन्नु पर्यो, चिठी आउनु पर्यो,
अहिले म भनिरहेको छु त हजुर लिडर हो, म पक्रिन तयार छु भनेर मलाई पक्रिनु पर्यो हजुरले पहिला, अनि म अरूलाई पक्रिने हो नि त पछाडिबाट। I'm ant in your सुन्छ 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 सुन्छ, पहिला सुन्छु, पहिला सुन्छु।
मलाई पक्रिनु पर्यो, म तयार छु त भनिरहेको छु।
I'm ant in your that guardianship.
हजुर,
Ant बुझ्यो नि गार्जियनसिपमा?
I will surely do it.
Ant भनेको बुझ्यो, एन्ट भनेको बुझ्यो हजुरले?
I will surely do. I will surely provide the guardianship. That is 100%.
अनि
लेखेर दिउँ, लेखेर दिउँ,
एन्ट भनेको बुझ्यो नि हजुरले? एन्ट गार्जियनसिप भन्ने बुझ्यो नि? एन्ट त्यो बुझ्छ नि? एन्ट कमिला, कमिला जसले त्यत्रो घर बनाउँछ त्यो गार्जियनसिप खोजिरहेको छु मैले हजुरसँग, बुझ्यो नि हजुरले?
दिन्छु भने मैले। तर के भने, तर सरकारले चिठी पठाउनु पर्यो नि त मलाई। म त सरकारलाई चिठीले भन्न जान्दैन नि त,
सरकारलाई लात हान्ने हो, यहाँ सबै केटा पछाडि बसेका छन् हजुरको।
म त सरकारलाई चिठीले भन्न जान्दैन नि त।
हजुरले सबलाई पक्रिस्यो न यार। हाम्रो लिडर चाहिँ हजुरले गएर भोलि सुन्छ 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 सुन्छ, हजुरले गएर भोलि जेन्जीको लिडर म एउटा हुँ भन्छ भने सबै पछाडि लगाएर दिनेवाला भोट छ यहाँ।
सरकारले यहाँ ल्याउनु पर्यो, लिएर आउनु पर्यो चिठी। हजुर,
पक्रेर लिएर जानु पर्यो नि त, अहिले जानु पर्दैन? हजुर आँट गर्छ नि, हामी छौँ यहाँ त पछाडि यार।
पर्यो पर्यो पर्यो।
गइसक्यो न भोलि पक्रेर गइसक्यो। म हुँ एउटा यहाँ भक्तपुरको म हुँ, अनि यहाँको तिन कन्या जेन्जी म केटाहरू छ भने यहाँ को छ? ल ल अहिले भोट गरौँ ल, अहिले यहाँ तपाईँलाई भोट दिने सबै यहाँ निक्लिँदैन रहेछ, निक्लिँदैनन्। तपाईँ अगाडि बढ्नु परेन? अनि सर परेको परेन सर भन्छु हजुर, भन्छु। मलाई गाली गरे जति गाली गरे पनि हुन्छ।
देश विकासको लागि म छु, म छु,
त्यही गइसु मेरो भनाइ देश विकासको लागि हजुर छु होइन कि गइसुहोस् र भन्छोस् म छु भनेर। हामी पछाडि छौँ नि त, आउँछौँ नि त कुदेर। हजुर अगाडि नबढ्दिएको भएर हामी कुद्नै पाएनौँ भनेको।
म छु, छु, थिएँ, छु, हुने छु। यो मतलब के भन्छ यो?
हजुर
थिएँ, छु, हुने छु, डाइरेक्ट।
हजुरले यो कुरो प्रधानमन्त्री कार्यालयमा भन्नु पर्यो के? हजुरले यो छु भन्ने कुरो कहिले गर्ने हो ल? भोलि टाइम राख्नुहोस् न त, हामी सबैजना एउटा ऊ बनाऊ। त्यो भनेको मैले प्रकाश सरलाई हाम्रो हिरो बनाएर अगाडि लिएर जानु पर्यो हौ। कोही पनि नबोल्ने यार, कोही कोही बोल्दैन यार, के भन्नु अब। म त अन्डा फ्राई खाएर बसिरहेको छु, अन्डा फ्राई नै भएँ म। कोही नबोल्ने यार, कोही बोल्दैन यार। ए विजयनजी, ए प्रमोद सर, ए सबजना, कोही कोही बोल्दैन।
फेरि म गर्छु।
विकास सर तपाईँ बोल्नुहोस् न, लेख्ने होइन तल।
ए एचबिएल 500 पुग्दैन पुग्दैन। कसले लेखेको यो? कति लेखेको? ए नवीनजी घुमेर कहाँबाट आइपुग्नु भयो यहाँ? मेथी बाबा कि जय भनेर। नवीनजी तपाईँलाई मेरो नमस्कार छ, नमस्कार छ। नवीनजीलाई मेरो तर्फबाट नमस्कार छ। खुट्टा ढोकेको छु मैले, thank you.
त्यो तपाईँको साथी हो?
होइन बिचरा उहाँले मलाई अर्कै हिसाबमा डिल गर्नु हुँदो रहेछ हौ। I don't know, I'm sorry,
A
I don't even know him. उहाँले मेरो बारेमा एकदमै
शङ्कर दाइ माथि माथि आउनु। शङ्कर दाइ, शङ्कर दाइ आज के गरेको?
एकदम हरेक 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 ठाउँमा म बोलिरहेको ठाउँमा लेख्नुहुन्छ कि उहाँले।
ए प्रमोदजीले अहिले भन्नुभयो तपाईँ त यता अनि आउनु भएको रहेछ त काठमाडौँ, किन यहाँ हामीलाई त थाहै दिनु भएन प्रमोदजी। प्रमोदजी
तपाईँले बिटी बाबा कि जे भनेर लेखेको देख्नुभयो त्यहाँ।
अँ देखि देखि मलाई मैले तान्नु
उहाँलाई म चिन्दिनँ कि, तर लेख्नुहुन्छ नवीन सर उहाँ सरले। I don't know why, I don't know how, तर म उहाँलाई रेस्पेक्ट गर्छु, त्यही भएर म उहाँको खुट्टा ढोक्छु बरु यहीँबाट।
A ल ल ल हुन्छ हुन्छ प्रमोदजी। हामी नोहनजी कताबाट हो तपाईँ साँच्ची? ए ब्राभो दाई के छ हालखबर?
ओ सबैजना सरहरूलाई नमस्कार नमस्कार है। आज धेरै दिनमा म त यसो क्लब हाउसतिर छोरीको के गफगाफ हुँदैछ हजुर?
ए ब्राभो दाई हराउनु पनि यार।
म अलिअलि बिजी बिजी छु, त्यही भएर हराएको।
क्लब हाउस त त्यही त हो नि दाइ, अस्तिकै ठाउँमा पुग्न लागेको छ, फेरि त्यतिकै ठाउँमा पुग्ने होला, त्यसपछि फेरि त्यहीँ जाने होला, त्यही त हो नि।
अस्तिको ठाउँमा पुग्छ, फेरि अलिकति माथि जान्छ अनि तल झर्छ, तल माथि त भइराख्ने नि, बजारको सुन्दर पक्ष भनेको नि यही हो नि।
अब एउटा कुरा प्रभु ब्रदर कुरा मैले अहिले चाहिँ जोइन गरेँ, I join hand life इन्सुरेन्समा एलआइसिएनमा ठुलो मुभ आउनेवाला छ र तलकोमा सिएलआईमा आउनेवाला छ।
अब हुन्छ हुन्छ।
सिएलआई 500, 600, 700 चाहिँ भइहाल्छ। Direct I stop here, I stop here, I stop, I stop here के, I stop here.
एकैछिन Prakash sir, एकैछिन Prakash sir, Prakash sir, Prakash sir एकछिन। म एउटै कुरो के भन्छु भन्दाखेरि मलाई चाहिँ तल नवीन भाइले जय जय भनिरहेको छ कि, त्यही भएर मैले thank you चाहिँ भन्नु पऱ्यो नि त। त्यो भएर मैले यो सबैजनाको काम रोकेर हजुरलाई thank you भनेको छु। हजुरले त्यो कुरो बुझ्छ होला है नवीन सर, thank you. हस् हजुरहरू बोल्नुहोस् प्लिज।
प्रकाश सर तपाईँले कुन चाहिँ भन्नुभयो सेकेन्डवाला? एउटा चाहिँ एनआइसिएसी अनि अर्को
एनएससिसी लाइफ इन्सुरेन्स कुरा गरे हो, एलआइसिएन र अब तल्लो सिएलआई भन्दा मसँग दुइटै छ के, मसँग दुइटै छ के, डाइरेक्ट कुरो एकदम क्लियर कुरो गरिदिन्छु म।
ए एलआइसिएन। ए
मसँग दुइटै एलआइसिएन छ, एलआइसिएन चाहिँ त्यो सिएलआई चाहिँ अलिक कम छ, एलआइसिएन अलिक धेरै छ। रुपियाँ हेर्दा
ए सर एलआइसिएन बन्द गरिदियो अब भयो, एलआइसिएनको रमिता बन्द भयो।
डाइरेक्ट अब तपाईँहरू गफ हाँक्नु नि त, तपाईँहरू गफ हाँक्नु त, म त सुनेको छु त।
एलआइसिएनको रमिता बन्द भएन त अब सकियो त हौ, भयो कि भएन? भइसक्यो त, अब बन्द गरिदियो त्यसो भए।
अनि ब्राभो दाई अरू के छ तपाईँको नयाँ खबर?
है अलिकति म घरकै कामले है 10-12 दिन जति भइसक्यो होला। अब 2-4 दिन अझै व्यस्त हुन्थ्यो। अब अब म त चाहिँ अब राम्रो जागिर पाइएछ, जागिर खान त्यो गुन्डोतिर जाने विचारमा छु म त।
गुन्डोतिर जाने।
नाइट ड्युटी मासु भात नाइट ड्युटी दिनको 1000 रुपियाँ भत्ता पाएपछि अब के गर्ने, सेयर बजारमा 1000 रुपियाँ कमाउन सकिन्न, गुन्डोतिर लाग्यो भने 1000 रुपियाँ कमाइन्छ होला, मासु भात पनि खान पाइने, यसो चिरिप्प पनि पार्न पाइने, त्यस्तै त्यस्तै सोचेको साथीहरू।
त्यो दुई चार दिनको मात्रै हो दाइ। अब त्यहाँ जति कराए एउटा कुनामा बसेर कराएर के हुनेवाला छ दाइ, बेकारको त्यो आफ्नो इज्जत आफै फाल्नु हो त्यहाँ त्यसो। अब त्यस्तो व्यक्तिले कि त मेन ठाउँमा आएर आफ्नो राइट आफ्नो कुराहरू राख्नु पर्यो, एक्ज्याक्टली यो भएको थियो यो भएको थियो। टेलिभिजनमा इन्टरभ्यू त्यस्तो आएर अब पब्लिकले पनि पत्याउन छोडिसक्यो दाइ। युट्युबरको चाहिँ काम आएछ है, युट्युबरको चाहिँ भ्युज बढेको छ मजाले।
बिजेनजी, बिजेनजी
हजुर।
बोलेको सुन्दाखेरि कस्तो मिठो लाग्यो भन्दाखेरि हाम्रो यस्तो सोचिन्छ कि मान्छे यहाँ चाहिँ मतलब चाहिँ के भन्छ इनोसेन्ट छन् भन्ने कुरो सोचेर बोलिरहेको छ। हजुर,
इनोसेन्ट यस्तो यस्तो जो मैले चाहिँ के भन्छु भने सर, जो व्यक्ति
हजुरलाई यो सोच, हजुरलाई हजुरसँग बोलेको मान्छे यति इनोसेन्ट छन् भन्ने सोच्या छ अहिले?
इनोसेन्ट त अब यस्तो नि, राइट कुरालाई राइट फलो गर्नुपर्छ होइन, म चाहिँ त्यही गर्छु। उहाँहरूले कस्तो सोचेको छ भन्नुभन्दा नि मैले चाहिँ जे देखेको त्यही भनेको हो। जस्तो प्राइम मिनिस्टर जस्तो मान्छेले अब आफूले टेक ओभर यस्तो गरिसकेपछि यसको यो यस्तो भएको छ भनेर चाहिँ भन्न नसक्नु त्यो गलत देख्यो। त्यस्तो व्यक्तिलाई लिडरसिप बनाउनु बेकार हुन्छ कि। अब हामीहरूले हाम्रो
म हजुरलाई एउटै कुरो भन्न सक्छु, हेर्छु हजुरले के बुझ्यो भने
हजुर,
damn no one is innocent है।
नो वान is
हजुरलाई सबैले दुःख दिइरहेछन्, बुझ्योस्, त्यति बुझ्योस् प्लिज।
कस्तो कस्तो रे?
No one is innocent.
भनिदिन्छु।
अरे यार, everybody is innocent here.
क्लब हाउसमा innocent मान्छे कोही हो भने प्रकाश पन्त जतिको इनोसेन्ट मान्छे कोही पनि छैन। डाइरेक्ट भनिदिन्छु, I stop here, I stop here, I stop here.
Prakash Pant innocent हो।
Not only Prakash Singh, everybody is innocent here.
Innocent.
हजुर
अब यो इनोसेन्ट भएर बस्ने काम पनि होइन सर, अहिले इनोसेन्टले कामै छैन।
के गर्नुभयो मैले अलिक बुझिनँ है। मैले त्यही नै भनेको हो, इनोसेन्सको काम छैन यहाँ भनेर।
भनेपछि हाम्रो बराबर दाइ पनि गुन्डुतिर जागिर खान जाने प्लानमा हुनुहुन्छ। त्यसले दरै पैसा दिएको रहेछ त्यसले, होइन दाइ?
हजुर मेरो भनाइमा के भन्दा इनोसेन्स काम छैन,
त्यो इनोसेन्ट काम छैन।
नेपाली समाज इनोसेन्स भन्दा माथि गइसक्यो।
हो, म्याक्सिमम् इनोसेन्टमा भयो क्या, त्यो इनोसेन्टले चाहिँ काम छैन, त्यसले तपाईँ हाम्रो अपकमिङ
काम इनोसेन्सको होइन कि नेपाली समाज चाहिँ कहाँ गयो भन्ने कुरो हो।
ज्ञानेन्द्र बरु मलाई ठिक लाग्छ तपाईँको अहिलेको नेताहरूभन्दा त त्यो ज्ञानेन्द्र भनेको राजा त धेरै माथि रहेछ सर।
समाज पनि
एउटा धेरै माथि पनि अहिले
बरु धेरै हो त्यसमा चाहिँ हो।
लेक सरलाई
विश्लेषण।
राखेँ कि भन्ने ल म नमस्कारै नमस्कार,
नमस्कार,
जहाँ चाहिँ स्याल र बाघलाई चाहिँ एकै ठाउँमा
लेक सरलाई नमस्कार होइन,
एउटा प्रश्न राखौँ कि?
जान्न मिल्छ र? स्याल भनेका स्याल हुन्, बाघ भनेको बाघ हो कि सिंह भनेको सिंह हो।
ए
ए लेक सरलाई नमस्कार भनेको लेक सरले सुन्नुभयो बुझ्नुभयो?
अब साथीहरू 3 दिन पछाडि आएँ, तपाईँहरूले के कन्क्लुजन निकाल्नु भयो त?
लेक सर
म त आज थिइनँ बाहिर, म जिरीतिर गएको थिएँ, जिरीबाट म आज फर्केको।
सन्जु बाबा, ओ सन्जु बाबा नमस्कार हौ।
के मैले बिचमा चाहिँ अर्डर हालेको जति चाहिँ मलाई दिएछन्, मैले 2% तल तल घटेको बेला पनि अझै तल 2% 4% तल हालेको थिएँ, सबै दिएछन्। अब खै किन दिए, कसरी दिए, म अचम्म खाइरहेको छु आफै पनि। अब तपाईँहरूको कन्क्लुजन चाहिँ के थियो त अहिलेसम्मको, यसो सुनाउनुहोस् अनि गफ।
केही छैन सन्जु दाइ, केही छैन, यसो हामी त नर्मल यस्तै यस्तै कुरा गरिरहेको। अब मार्केटको के होला भनेर।
होइन, अब एफआइजहरूको रिपोर्टले गर्दाखेरि धक्का हान्यो, त्यो धक्का त तपाईँको रिपोर्ट आउनुभन्दा लगभग एक हप्ता अगाडिदेखि नै त्यसको सिम्टम्स देखाइसकेको थियो।
त्यो सिम्टम्सले नै बुझिरहेको थियो कि मान्छेहरूले बिएफआइजमा कुरा पुगेर अहिले चाहिँ बिएफआइजको फर्स्ट क्वार्टर रिपोर्ट राम्रो आउँदैन भनेर नै गरे।
हो।
अब बिएफआइजभरि नै त्यस्तै समस्या देखियो। हेर्नुहोस्, अब ब्याङ्कमा मात्रै नभइकन डेभलपमेन्ट ब्याङ्क भने त लो क्याप सेक्टरमा पर्छ, त्यति हाई क्याप सेक्टर होइन, त्यसमा शुद्ध पनि पर्यो। अब माइक्रो के अरे इन्सुरेन्सको त गफ, के अरे सरी फाइनेन्सको त गफै नगरौँ त्यसका रिपोर्टको विषयमा। अब एउटा बाँकी रहेको माइक्रोको रिपोर्ट चाहिँ अहिलेसम्म कन्भिनियन्स अलिकति कन्भिन्स हुने खालको रिपोर्ट आइरहेछ र सायद माइक्रोमा चाहिँ रिपोर्ट राम्रै आउने देखिन्छ मैले देखेको। अब यो 2-3 दिन कति दिन करेक्सन हो थाहा छैन, अब यो कति दिनको correction हो बिएफआइजमा।
Sanju, ए bro, bro, stop it, stop it. यो हजुरको यो पोइन्ट बुझ्ने मान्छे अहिले छैनन् कोही पनि यहाँ। Do not.
Sanju दाइले सही सही कुरा हो। त आज अलिक ठुलो हो।
होइन, Sanju Baba is too much good के, too much good. I respect him, I respect him.
हो।
म उहाँको खुट्टा ढोगिरहेको छु क्या अहिले पनि। I respect him. What he is trying to say is no one is understanding right now. He has to know that. यहाँ कोही पनि अहिले मार्केटको कुरो बुझेर बसेको मान्छे छैन कि यहाँ उहाँले भनेको कुरो, त्यो कुरो भनेको। सरी है सन्जु बाबा, ब्रो, I'm sorry.
नढाँटिकन भन्नुपर्दा मैले मार्केट लगभग 2 बजीतिर हेर्ने एकचोटि चाहिँ म गाडीमा थिएँ जिरी।
ए ब्रो, यहाँ कोही पनि पैसा बोकेर बसेको पार्टी छैन भनेको, यहाँ सबै बेकुफ मात्र छन् अहिले भनेको।
ए होइन, म चाहिँ लिएर के अरे जिरीबाट फर्किँदै थिएँ, फर्किँदा 2 बजी मार्केट हेर्नु पऱ्यो कि भने डाटा खोलेर हेरेँ, हेर्दाखेरि मार्केट घटेको थियो।
You are a market person. There is no one here talking about it.
अनि मैले चाहिँ के गरेको भन्दा 2% घटेकोमा पनि ल दिन्छन् भने अर्को 2% तल राखेर चाहिँ जान्छु नि भनेर त्यसपछि मैले राखिदिएको।
You understand that?
पछि मलाई सबै किता आयो, किन आयो त्यसमा कन्फ्युजन,
त्यसैमा दिएको।
दाजु,
मलाई कन्फ्युजन के लागिरहेको छ भने नि, किन त्यसरी फाले मान्छेले किता, कारण
ए सन्जु दाजु, सन्जु दाजु,
ए होइन,
सन्जु दाजु,
के?
यो जस्तो लाग्छ यो दाइ भोलि या पर्सिबाट चाहिँ त्यो ब्याक हुन्छ कि जस्तो नि लाग्छ है सन्जु दाइ, तपाईँको
तिनवटा सेक्टरको थियो।
ए सन्जु दाजु, मैले हजुरको खुट्टा ढोक्न आउनेवाला छु म, एकदमै आउनेवाला छु म।
रायमा?
तपाईँहरूलाई मैले नढाँटिकन
सत्य भनेको
भन्नुपर्छ है, नढाँटिकन भन्नुपर्दाखेरि
मैले यो सत्य भनेको सत्य भनेको मैले हजुर जस्तो अप्टिमिस्टिक, सुन्छ सुन्छ सुन्छ, प्लिज सुन्छ, मैले हजुर जस्तो अप्टिमिस्टिक मान्छे भेटेको छैन दाजु।
ठिक छ,
I am going to being happily, म हजुरको खुट्टा ढोक्न आउनेवालै छु। एक दिन आउँछ यो भाइ भन्ने कुरो बुझ्यो, आउँदैछ भन्ने बुझ्यो।
त ढोग्नु पर्दैन, त्यस्तो गर्नु परेन। म आफू
होइन, म त ढोक्ने नै हो, म ढोक्ने नै हो, होइन ढोक्ने नै हो।
मनी सेयर गर्न चाहिँ म तयार छु।
मैले दाइ, ए एउटा कुरो, मैले दाइको खुट्टा ढोक्दाखेरि पाउँछु कि आशीर्वाद मात्रै, आशीर्वाद त पाउँछु कमसेकम, पैसा त चाहिएका छ,
होइन, अब
आशीर्वाद पाउँछु पाउँदिनँ मैले?
केही अब भविष्यमा हुन सक्ने उतार चढावमा सहयोग पाउन सक्नुहुन्छ, तपाईँलाई फाइदाको कुरा दिन चाहिँ म सक्छु।
एउटा कुरो हजुरको खुट्टा ढोकेर आशीर्वादसम्म त पाउँछु नि मैले, पाउँछु कि पाउँदिनँ?
सर, अब यो विषय भन्दा पनि अब मार्केटको अलिकति थोरै गफ गरौँ। धेरै 3 दिन पछाडि आएँ म, दिउँसो कित्ता हालेको थिएँ, आयो, म त्यसमा आफै चकित छु, किन कित्ता फालिरहेछन्, सस्तोमाथि सस्तो, सस्तोमाथि सस्तो।
दाजु अस्तिको सिचुएसनले कि त फ्याँक्या हुने, अहिले बुझेको छैन अस्तिको सिचुएसन।
ल बिएफआईमा चाहिँ तपाईँको अनि तपाईँको चाहिँ बैङ्कमा त ल फाले ल ठिक छ, बैङ्कमाथि जाने सरकार अहिले तुरुन्त देखिएन बिएफआई भरिमा होइन, बैङ्क झुटो नबोलिकन भन्नुपर्दा।
बिएफआई 12 चान्समै थिएन नि त अस्तिको।
अनि तपाईँको साइडवेज चल्दियो क्या अघिल्लो हप्ता, साइडवेज चले पछाडि बैङ्कमा चाहिँ कुछ काला है, रिपोर्ट में कुछ काला है भनेर चाहिँ।
त सुन्छ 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 सुन, ल ल ल ल ल ल ल, म अहिले बढी बोलिनँ, सुन्छु। अस्तिको पोइन्ट अफ भ्यू अनुसार ब्याङ्क र बिएफआई चान्समै थिएन। प्रब्लम कहाँ थियो भन्दाखेरि हाइड्रो पावर थियो, झुक्किएर ब्याङ्कमा फ्याँकेको हो। बुझ्यो कुरो? कुरो बुझ्यो अहिले? ब्याङ्कमा फ्याँक्नु पर्ने चिज झुक्किएर हाइड्रो पावर मानेर ब्याङ्कमा फ्याँकेको कुरो बुझ्यो अलि भनेको बुझ्यो भने भन्छु है।
भन्नु कुरा के भन्नु न।
किनकि त्यहाँ पोइन्ट अफ भ्यूमा के थियो भन्दाखेरि ब्याङ्कमा असर परेपछि हाइड्रो पावरमा असर पर्छ भन्ने थियो, उनीहरूले डराएर फ्याँके क्या। कुरो बुझ्यो अहिले? कुरो बुझिरहेको छ मैले भनेको? म पोइन्ट बाई पोइन्ट बोलिरहेको छु हजुर।
होइन, अब सेक्टर घटिसकेपछि त घटिहाल्छ नि सबै नै।
होइन होइन होइन, त्यो घटेको त्यो कारणले हुँदै होइन नि त सर।
अब यतिखेर
घटेको नै किन हो भन्दाखेरि हजुरको पोइन्टमा हानेको हो, ब्याङ्कमा हानेको भएर हो।
त्यो त सिधै बुझिन्छ, बैङ्क मान्छेले राख्ने खोजेनन्, बैङ्कलाई चाहिँ बिस्तारै 1-2 रुपियाँ घट्छ, धेरै घट्दैन।
ब्याङ्क नराख्न खोजेको भएर हाइड्रो पावर घटेको होइन सर।
अनि तपाईँको हाइड्रो पावर त जति बढाएको थियो त्यति घटेको त
घटेको किन हो थाहा छ?
छैन, अझै पनि घट्न बाँकी नै छ हाइड्रोको लाइन।
ब्याङ्क राख्न खोजेको हो, सुन्छु सुन्छु, ब्याङ्क राख्न खोजेको, तर त्यसको सबोर्डिनेटमा पैसा कमाउनु पर्यो, सबलाई सबोर्डिनेट चाहियो। कुरो बुझ्यो अहिले?
हुने हो, कोही ढिलो कोही चाँडो, कोही अगाडि कोही पछाडि, जोगी नै हुने हो।
अस्ति भर्खर एउटा कविता बनाएको थिएँ, म लास्टमा जोगी भएँ भनेर, त्यही नै हो।
राजकुमार सर उफ्रिनु भयो, गाली गर्नुभयो। होइन होइन, राजकुमार सरले भनेको ठिक हो।
जोगी भएको त बाबा हो पहिला।
के भन्नु पर्यो?
मैले आजको जति किनेँ नि त्यो किन्दाखेरि मलाई डर लागिरहेको छ, त्यति सस्तोमा किन्दा डर लाग्यो क्या मलाई चाहिँ।
चुप लागेर चुप किन्नु भएन। कति किन्नु, कति लिनुभयो? ल म त्यो सोध्छु है, ल कति लिनुभयो?
मैले दुईवटा माइक्रो फाइनेन्स उठाएँ, अनि एउटा बैङ्क उठाएँ, बैङ्क त थोरै किता उठाएको हो।
ओके ओके,
अनि त्यसपछि मैले एउटा होटल सेक्टरको उठाएँ।
3 महिना राख्न सक्नुहुन्छ?
अनि हजुर
3 महिना
4 महिनाको प्लानिङ छ सर मेरो त। यो मलाई तपाईँहरूलाई झुटो नबोलिकन
तपाईँलाई 17 दिन दिएँ मैले, 17 दिन जम्मा।
ल ठिक छ। मैले चाहिँ 4 महिनाको प्लानिङ गरेँ हो सर। मैले चाहिँ के देखेको थिएँ मार्केटमा मेरो एनालाइसिस थियो।
तपाईँलाई 17 दिन दिएँ भनेको तपाईँले किनेको भन्दा 17 दिनमा प्रफिटमा हुनुहुन्छ, त्यसपछि राख्नु नराख्नु आफ्नो चिज है त।
ल हस्, हुन्छ, हस् हस्, thank you thank you. ल अब म थोरै अलिकति मेरा भ्यूहरू पनि राखिदिइहालौँ। अब मैले चाहिँ यस्तो किसिमको मार्केटमा यस्तो उतार चढाव पटक पटक देखेको हो, नदेखेको होइन, होइन।
तपाईँ त राजा हो नि, राजा नामै सन्जु बाबा। सोध्नु
एकछिन एकछिन सर, एकछिन सर, एकछिन एकछिन म्युट गरिदिनु न।
कसले बोलिरहेको छ यहाँ, कसले रखाल पछाडिबाट?
म्युट गरिदिनु सर, तपाईँको एकछिन म्युट अनम्युट।
मैले बोलेकै छैन, पछाडिबाट कसले यहाँ लगाइरहेको छ यहाँ? के हो नाम मलाई थाहा छैन, को हो यो?
तपाईँको यो कस्तो हुन्छ भन्दाखेरि मार्केट
होइन एकछिन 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 हजुर नबोल्छ न। कसले पछाडिबाट यहाँ बोलिरहेको हो? हजुरकैमै छ क्या पछाडि? ल हजुर बोल्छस् बोल्छस् प्लिज बोल्छस् बोल्छस् प्लिज सन्जु बाबा प्लिज बोल्छस्।
खुल्लै थियो, त्यो टिभीको आवाज आएर रहेछ, सरी है त्यस।
ए टिभीले सरी टिभीले डिस्टर्ब गरेर
हुन्छ सर, एकछिन म्युट गरिदिनुहुन्छ भने म अलिकति थोरै मेरा यतिखेरको पोइन्ट अफ भ्यू चाहिँ म राख्न सक्छु।
होइन
यो मैले
प्लिज। हजुर हजुर पुरा पोइन्ट अफ भ्यू राख्छस्, किन भन्दाखेरि हजुर भनेको यहाँको महारथी हो, हजुरले भनेको हामीले सुन्नुपर्छ, त्यो कुरो चाहिँ एकदम सही हो। हजुर प्लिज बोल्छस्।
अनि सर म्युट नगर्ने भए त मैले बोलेर मात्रै त काम लागेन।
मैले त पुरै म्युट गरेको छु सर, मेरो तर्फबाट कहीँ पनि केही पनि छैन।
म्युट छैन, अनम्युट छ सर, म्युट छैन सरको, अनम्युट छ। अब म्युट भयो। मैले चाहिँ कस्तो देखाएको छु भने मार्केटमा चाहिँ लङ टर्म मैले यस्ता पटक पटक देखेको हो। जब मार्केट चाहिँ एउटा बिन्दुमा गएर मान्छे फसे, यसपालि मान्छे फसेको 2600देखि 2800 2900सम्म धेरै फसे, 3000मा थोरै थोरै फसे मान्छेहरू, नफसे होइन। तपाईँको त्यहाँ लेभल लेभलमा चाहिँ कारोबार ठुल्ठुलो कारोबार भएको थियो, कारोबार हुनुको अर्थ के भने एक थरी मान्छे फस्नु हो, एक थरी मान्छे निक्लिनु हो, होइन? 3000को हाराहारीमा पनि मान्छे झन्डै झन्डै 2900 3000को हाराहारीमा 20 अरबभन्दा माथिको कारोबार भएको थियो। त्यहाँनिर 20 अरबमा कोही निक्लिए भने कोही फसे। त्यो अवस्था यसपालि मार्केटमा छ। त्यो मार्केटलाई प्यानिक बनाएर 2400को चान्चुनमा झारियो, झन्डै 2450को छेउछेउ झरिएको छ। अर्को 20-30 अङ्कको झऱ्यो भने पनि त्यसलाई मैले अन्यथा लिनेवाला छैन। तर 2400 नै क्रस गरेर 2380 आइदियो भने चाहिँ मार्केट उठ्नलाई एकदम गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। र के तपाईँको चाहिँ धेरै प्राइस कम भइसके पछाडि कोल्याट्रल थप्नुपर्ने अवस्था आउँछ। आफूले बैङ्कमा राखेको लोनमा चाहिँ मार्जिन कल आउने सम्भावनाहरू रहन्छ ठुला ठुलाहरूलाई, त्यो भएर धेरै तल झारिहाल्दैनन्। र झारी नहाल्दाखेरि यतिखेर गर्ने सम्भावना चाहिँ के हुन्छ भन्दाखेरि यो मार्केटलाई साइडवेज चलाइदिइराख्ने, साइडवेज चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ, कहिलेकाहीँ 10-20 अङ्क बढाउने, अनि त्यसपछि 10-20 अङ्क घटाउने, कहिलेकाहीँ 30-40 अङ्क नै घटाइदिने, कहिलेकाहीँ 30-40 अङ्क बढाइदिने। मार्केटमा धोती न टोपी बनाउने किन्ने बेला भयो भनेर 32-30 अङ्क बढे पछाडि त तपाईँको ट्रेडर छिर्न खोज्छ। ट्रेडरले त तल किन्न खोज्दैन। ट्रेडरको धर्म चाहिँ तल आएको बेलामा त कुर्ने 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 र त्यो फर्किन लाग्यो भने पछाडि किन्ने धर्म हो। अनि यो धर्मले गर्दा के हुन्छ भने ट्रेडर पखालिएको हामीले देखाएको छौँ। ट्रेडर एक राउन्ड मजाले पखालिन्छ मार्केटबाट।
ए एउटा बिचमा ब्रेक गरेँ ल। मार्केटमा ढोटिना टोपी बनाउने मार्केट हजुरले जुन बुझ्छ रहेछ, मैले त बुझे ठाउँ रहेछ भन्ने कुरो मलाई खुसी लाग्यो। त्यति मात्रै भन्नलाई मात्रै रोकेको मैले हजुरलाई। मार्केटलाई ढोटिना टोपी बनाउन बुझेको छु मैले पनि। हजुर प्लिज बोल्नुहोस्। काम लगभग लगभग गइसक्यो।
होइन, एकछिन सर प्लिज म्युट गरिदिनु न, मलाई सिद्धाउँदिनँ, बिचमा बोलिदिएपछि मैले बिर्सिन्छु। अनि यो अत्याउने काम हुन्छ। यतिखेर अत्याउँदाखेरि ट्रेडरसँग पैसा छ भने उनीहरू इन्भेस्टर भइदिन्छन्। यतिखेर ट्रेडर हुनलाई गाह्रो छ, किनभने यस्तो मार्केटमा फाइदै आउँदैन। फाइदै नआइसके पछाडि ट्रेडरबाट इन्भेस्टर हुन सक्ने जति हुन्छन्, हुन नसक्नेहरू चाहिँ योमा पखालिन्छन्। यो पखालिने क्रम चलेको दसैँ अगाडिबाट चलेको छ। दसैँ अगाडि भदौबाट चलेको यो भदौ, असोज, कार्तिक, यो लगभग लगभग 5-6 महिना चल्छ सर यस्तो कामहरू प्रायः जस्तो पहिला पहिला।
9 महिना बाँकी छ।
अनि यस्तो काम 5-6 महिना चल्छ सर। यस्तो काम, यो अत्याउने काम, यो अत्याउने काम 5-6 महिनामा 4 महिना त लगभग हामीले बितायौँ। मलाई अझै 1 महिना मङ्सिरसम्म यो चाहिँ चल्न सक्ने मैले सम्भावना देखाएको छु। होला 2700 जाला, 2600 जाला, कहिलेकाहीँ 2700 जाला, फेरि फर्केर तल आउला।
अहिलेको हिसाबमा अझै 7 महिना एक्स्ट्रा दिन्छन्।
अनि त्यस पछाडि अत्ताएर सिद्धाइसके पछाडि भाग्नेलाई भाग्ने बनाइदिन्छन्, बस्नेलाई बस्ने बनाइदिन्छन् र थोरै ट्रेडर बाँकी भइसके पछाडि अनि ट्रेडर माथि चाहिँ इन्भेस्टर हाबी हुन्छ सर। ट्रेडर अहिले हाबी भइरहेछन्। यो ट्रेडरलाई पखाल्ने काम सिद्धे पछाडि अनि इन्भेस्टर हाबी हुन्छ।
अहिले चाहिँ हजुरले के बुझ्नु पर्यो भन्दाखेरि पहिलालाई पनि झुकाउनेवाला छन् है, पहिलालाई झुकाउनेवाला छन्।
इन्भेस्टर हाबी भए पछाडि बल्ल मार्केट बढेर माथि जान सक्दछ।
यो पालको पहिलाको हिसाबमा चल्नेवाला छैन।
होइन सर, मार्केट हो, मार्केटको रुल एन्ड रेगुलेसन भन्दा बाहिर मार्केट मरे पनि जाँदैन।
यसमा 3 महिना झुकाउँछन्, 3 महिना झुकाउँछन् यो पाल।
अझै मलाई जहाँसम्म लाग्छ, मलाई यो मङ्सिर महिनाभरि पनि झुकाउँछन् जस्तो लागिरहेछ। मैले नढाँटिकन भन्नुपर्दाखेरि
त्यही त मैले मङ्सिर अस्ति आइसक्नु पर्ने हो, मङ्सिर अहिले झुकाएकै हो।
यो मङ्सिर महिनाभरि झुकाउँछन्, पाए भने यिनीहरूले पुस महिना पनि झुकाउन सक्छ। त्यस पछाडि चाहिँ मार्केटमा चाहिँ तपाईँको म्युचुअल फन्डदेखि लिएर सबैलाई अलिकति केही पैसा दिनुपर्ने अवस्था आइलाग्छ। मिड टर्म इभ्यालु उसको मौद्रिक निधिको अर्धवार्षिक पनि एउटा समीक्षा अलिकति केही गर्नुपर्ने अवस्था आउँछ। यो फर्स्ट क्वार्टर
15 दिन चाहिँ तन्काउँछ, 15 दिन झुकाउने हो।
तपाईँले 15 दिन मान्नु भएको छ सर, मैले चाहिँ यसलाई मङ्सिर पऱ्यो भने पुस पनि झुकाउँछन् भनेर मानेको छु।
होइन, 15 दिन झुकाउँछ, त्योभन्दा बढी यिनीहरूसँग अब पैसा छैन।
सर बिचमा नबोलिदिनु न, म त बिर्सिन्छु।
ए सरी, हजुर बोल्छ।
अनि त्यो मार्केटमा झुकाउने क्रम जब सिद्धिन्छ अनि ट्रेडर एक किसिमले पखालिन्छन् र उनीहरू इन्भेस्टर बन्न सुरु गर्छ। तब मार्केट ड्राई भएर मार्केटमा डिमान्ड सुरु हुन्छ, सप्लाई रोकिन्छ। सप्लाई त 15-20 रुपियाँको सप्लाई, 50 रुपियाँको सप्लाई रोकिन्छ। त्यो रोकिए पछाडि इन्भेस्टर हाबी हुन्छन् र इन्भेस्टर हाबी हुन्जेलसम्म बटु यो आजको भोलि नै बटुल्न सक्दैन।
सन्जु बाबा, अर्को सुतिसके होइन, अर्को रुममा सबै हामी छौँ, ल आउनुहोस्, उतै तपाईँको खोजी भइरहेछ।
मेरो पनि हो र खोजी।
कुन रुममा सर?
यो लक्ष्मी दाई रुममा छ क्या अर्कोमा। सन्जु बाबालाई बोलाउनु पऱ्यो, सन्जु बाबाको आज सुन्नु पऱ्यो भन्दैछन्, यसो हेर्नु।
हुन्छ हुन्छ, यहाँ सिद्धाउँछु भनेर आउला नि त, म सिद्धिन लागेँ।
सञ्जय सर, मैले च्याटमा लेखेको छु, यसो त्यसलाई पढ्नुहोस् र त्यसको व्याख्या गर्नुहोस्, के नाम राख्दा ठिक होला।
झन्डीमारमा ट्रेड गर्ने भन्दा भन्दै अड्किएका मान्छेहरूलाई इन्भेस्टर भन्न नमिल्ला कि? तिनीहरूको नाम अर्कै राखिदिनुपर्छ, झुन्डिएर नाम राख। यसो हुन्छ सर, झन्डीमार कम्पनीमा झुन्डिए पछाडि त्यो त्यहाँ फसे पछाडि के हुन्छ भने नि त्यसले एभरेजिङ गर्छ, त्यसलाई कर लाग्छ, कर लगाएपछि अनि पैसा जति अन्त अन्त भएको इन्भेस्टमेन्ट सेक्टरमा भएका पैसाहरू बढ्न नसकेका बैङ्कहरू घाटा कम भएका हालेर आफ्नो डब्लुएसिसी घटाउँछ। पैसा उठेर मान्छे झन्डीमार कम्पनीको चाहिँ के हुन्छ भन्दाखेरि इन्भेस्टर भएर निक्लिन्छ। त्यहाँ किन फस्यो, अब सिद्धियो, अब उसको पैसा हाल्ने ठाउँै छैन। त्यो तर यस्तो बेलामा चाहिँ झन्डीमारमा हाल्न गएर पैसा उठाउनको लागि एभरेजिङ नगरी त पैसा उठ्दैन, नउठ्ने भएपछि अनि सिद्धियो कि नयाँ पैसाले म नयाँ गर्छु भन्नु पऱ्यो। 1 करोड पैसा, करोड पैसामा चाहिँ 50 लाख रुपियाँ त्यहाँनिर हालिसक्यो भने अब त्यो मान्छे चाहिँ अर्को 50 लाखले एभरेजिङ गर्न सक्छ। त्यो 50 लाखले एभरेजिङ गर्दा अरू सेक्टर उडेर कहाँ पुगिसक्यो, सेक्टर नचल्न सक्छ। जुन चलिसके अलरेडी सेक्टर छन् ती सेक्टरहरू चल्नलाई मुस्किल मुस्किल भएको चाहिँ मैले हरेक उसमा देख्छु। र मैले यो साइडवेज चाहिँ अझ एक महिना चल्छ कि जस्तो मलाई लागिरहेको छ। बिचमा सानो स्विङ आउँछ, 2600, 2650, 2700 लोभ्याउने कामहरू हुन्छन्। लोभ्यायो अनि फेरि मार्केट लिएर आइदियो 2500तिर, अनि लोभ्यायो फेरि मार्केट ल्यायो 2500तिर, अनि यसो गरी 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 ट्रेडर पखालेर चाहिँ अनि मात्र यो मार्केट अगाडि जाने हो। पुरानो सिद्धान्त अनुसार मार्केटको सिद्धान्त नै यही हो। लास्टमा चाहिँ गएर चाहिँ इन्भेस्टर हाबी भएर डिमान्ड क्रिएट गरिदिने हो। डिमान्ड क्रिएट गरिदिइसके पछाडि अनि त्यसपछि सप्लाई दिनेहरूको चाहिँ काम कम हुन्छ र डिमान्ड हुन्छ। यो मेरो अर्को रुममा।
बचाउ बचाउ।